नमस्कार, कार्यक्रम साधनामा यहाँलाई स्वागत छ। म प्रस्तोता मुकुन्द राज अर्याल। कार्यक्रम साधना हामी समाजमा साधना गर्ने व्यक्तिहरूसँग कुराकानी गर्ने, उहाँहरूका अन्तरङ्ग कुराकानी, उहाँहरूका जीवन भोगाईहरू र हाम्रो समाजमा हुने साहित्यिक गतिविधिहरू, साङ्गीतिक गतिविधिहरू यहाँहरूको माझमा पस्किने गर्छौँ साधनामा। साधना तपाईँले टिभी त्रिशुलीबाट हामीलाई हेरिरहनु भएको छ भने रेडियो त्रिशुलीबाट हामीलाई सुनिरहनु भएको छ। आज पनि हामीसँग साधनामा एउटा साहित्यिक कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी र त्यो साहित्यिक कार्यक्रममा प्रस्तुत भएका विविध साहित्यिक रचनाहरू यहाँहरू माझमा पस्किनेछौँ। नुवाकोट साहित्य प्रतिष्ठानले आयोजना गरेको कविता कन्सर्ट जुन विदुरमा आयोजना भएको थियो, उक्त कविता कन्सर्टमा वाचन भएका कविताहरू आज हामी साधनामा यहाँहरूमाझ पस्कनेछौँ। विशेष गरी देवकी अभिलाषी र सुदेश सत्यालले वाचन गरेका कविताहरू, उक्त कन्सर्टमा वाचन भएका कविताहरू यहाँहरूको माझमा पस्किन्छौँ। अबको प्रस्तुतिमा उक्त कार्यक्रममा वाचन भएका यी कविताहरू।
भरेर जिन्दगीका सबै रङहरूले बनाउन मन छ तिमीलाई मुटुभित्र प्रेमको बिम्ब। म महसुस गर्न सक्छु तिमीलाई टाढैबाट, म महसुस गर्न सक्छु तिमीलाई टाढैबाट, चाहे यो सहर छाडेर तिमी जता जान्छौ जाऊ, म आँखा चिम्लेर तिम्रै सपना देखिरहन्छु। ऊ हेर त कति प्रेम गरेको छ यो पृथ्वीले त अनन्त आकाशलाई। सपनाको बाटोमा एक दिन भेट भयो तिमीसँग, सपनाको बाटोमा एक दिन भेट भयो तिमीसँग, सजिलै पढ्न सक्छु अब तिम्रो आँखाको गहिरो दहमा जीवनको गहन प्रेमशास्त्र। बुझ्यौ कि बुझेनौ तिमीले बरु मेरो प्रेमको आदि लय। म तिमीसम्म पुग्न विश्वासको अर्को भर्याङ चढिरहेछु, म तिमीसम्म पुग्न विश्वासको अर्को भर्याङ चढिरहेछु। अचानक आयो कताबाट निभिसकेका बत्तीहरू बाल्यौ, अचानक आयो कताबाट निभिसकेका बत्तीहरू बाल्यौ र बिहान जस्तै बनायो मेरा साँझहरू, बगर जस्तै मनभित्र राजमार्ग बनाएर दौडायो मेरा स्थिर सपनाहरू। अधुरो मेरो प्रेमको किताबमा लेख्यौ फेरि विश्वासको अर्को आख्यान। थाहा छैन मलाई कसले बाँध्यो आँखामा कालो पट्टी र आइपुगे यो अरबमा सपनाको बाँझो खेती गर्न। मसानघाट जस्तो यो बालुवाको बगरमा म आफ्नै सपनाको हत्या गरिरहेछु। यहाँ त बादशाह जस्ता अमिर शेखहरू मेरै छातीमा निर्मम कुल्चेर सुफी गाइरहन्छन्। यहाँ त बादशाह जस्ता अमिर र शेखहरू मेरै छातीमा निर्मम कुल्चेर सुफी गाइरहन्छन्, मेहफिल जमाउँछन् हरेक साँझ मेरा पीडाहरूमा। म त बाँचिरहेछु यो मरुभूमिमा एउटा अघोषित मृत्यु। बलात्कारपछि रगताम्य फ्यालिएकी एक युवती सुन, बलात्कारपछि रगताम्य फ्यालिएकी एक युवती सुन, म पनि हजार पटक फ्यालिएकी छु यातनाको आगोमा, निकालिएको छु आज मालिकको घरबाट, निकालिएको छु आज मालिकको घरबाट। फर्किनु छ मैले अब रित्तो असहाय निरीह, कसरी भनौँ आमा म आफ्नै मालिकबाट गर्भवती भएको छु, कसरी भनौँ आमा म आफ्नै मालिकबाट गर्भवती भएको छु। द्रौपदी झैँ सर्वस्व हरण भएर मौन उभिएको छु सडकमा, द्रौपदी झैँ सर्वस्व हरण भएर मौन उभिएको छु सडकमा। थाहा छ मलाई मेरै देशले फालेको हो यो मूल्यहारले जुवाको खालमा, मलाई थाहा छ मेरै देशले फालेको हो मलाई यो मूल्यहारले जुवाको खालमा। तर फर्किँदैछु आज आफ्नै घर, जुन घर छाड्नु अघि पालेको थिएँ मनभरि गुराँस जस्तै एक थाल सपनाहरू। मलाई नाङ्नु छ अब त्यो कालो र लामो बन्दरगाह, मलाई नाङ्नु छ अब त्यो कालो र लामो बन्दरगाह। जब टेक्नेछु म मेरो देशको भूमि, जब टेक्नेछु म मेरो देशको भूमि, जब भरिनेछ सुकेको जिन्दगीमा एक मुठी हरियो प्राण। अनि माग्नेछु म मेरो देशसँग साइलकले चुसेको मेरो रगतको एक एक हिसाब, माग्नेछु म देशसँग मेरो पेटमा हुर्किरहेको बच्चाको जन्मदर्ता, अनि माग्नेछु म मेरो देशसँग मेरो पेटमा हुर्किरहेको बच्चाको जन्मदर्ता। धन्यवाद। तिमीले सपनाको सहरमा उडान भरेपछि यस्तो लाग्यो, तिमीले सपनाको सहरमा उडान भरेपछि यस्तो लाग्यो, घामले उदाउन बिर्सनेछ, फुलले फुल्न छाड्नेछ, नदी बग्दा बग्दै रोकिनेछ, तिमी नहुँदा त मैले पनि हाँस्न बिर्सनेछु। समयको बाढीले उँधो उँधो कता कता लानेछ मलाई। जब हुन्छ बिहान तिम्रै मुहार जस्तो भएर झुल्कन्छ घाम। जब हुन्छ बिहान तिम्रै मुहार जस्तो भएर झुल्कन्छ घाम। जब पर्छ रात तिम्रै चञ्चल आँखा जस्तै देखिन्छन् ताराहरू। जब मुस्किलले खुल्छ हुस्सु निलेर आकाश, तिम्रै अनुहारको चित्र बनाउँछ बादल। रातको साम्राज्यसँग खेल्दै लुकामारी अर्कै प्रभात जन्माउँछ समयले। यो नदी जस्तो समयसँग कतै रोक्दै कतै बग्दै गइरहेछु म प्रेमको महासागरसम्म। म तिम्रो अनुहारमा देख्छु संसारको सातौँ आश्चर्य। म तिम्रो अनुहारमा देख्छु यो संसारको सातौँ आश्चर्य। तिम्रो बोलीमा सुन्छु सङ्गीतका सम्पूर्ण रागहरू। कुरूप लाग्छन् तिम्रो अगाडि सबै सबै सुन्दर चिजहरू। लाग्छ तिमीभन्दा माथि त कुनै ईश्वर छैन, कुनै स्वर्ग छैन। लाग्छ तिमीभन्दा माथि त कुनै ईश्वर छैन, कुनै स्वर्ग छैन। यो पृथ्वीमा म तिमी बाहेक कोही देख्दिनँ, कोही भेट्दिनँ। कति फिक्का फिक्का छ यो मेहफिल तिमी बिना, कति फिक्का फिक्का छ यो मेहफिल तिमी बिना। जस्तो कि सङ्गीत बिनाको गीत जस्तो, हिउँ बिनाको हिमाल जस्तो। एक सेकेन्ड तिमी आँखाबाट ओझेल पर्नु पनि, एक सेकेन्ड तिमी आँखाबाट ओझेल पर्नु पनि पृथ्वी एकपटक घुम्न बिर्से चाहिँ लाग्छ मलाई। आऊ बनाऊ अब प्रेमको एउटा अन्तरिक्ष यान, आऊ बनाऊ अब प्रेमको एउटा अन्तरिक्ष यान र उडान भरौँ हामी प्रेमको अन्तरिक्षमा। आऊ बनाऊ अब प्रेमको एउटा अन्तरिक्ष यान र उडान भरौँ हामी प्रेमको अन्तरिक्षमा, जहाँ तिमी र म बाहेक अरू कोही पनि नहोस्। यो चाहिँ राउटेहरूको बारेमा लेखिएको कविता हो। वनमान्छे। तिम्रो सभ्यताबाट पराजित अर्को एउटा इतिहास हुँ म। तिम्रो सभ्यताबाट पराजित अर्को एउटा इतिहास हुँ म। सुन महाशय, तिमीले सोचेको जस्तै फरक छैन तिमी र ममा। सुन महाशय, तिमीले सोचे जस्तै फरक छैन तिमी र ममा। मात्र यति फरक हो जस्तो कि तिमी मृत सिंहहरूको दरबारमा बस्छौ, म अहिले पनि जिउँदो बाघहरूको ओढारमा बस्छु। मलाई जङ्गली मान्छे हुनुमा गर्व छ, मलाई जङ्गली हुनु मान्छेमा गर्व छ। तिमी जस्तो निष्प्राण शालिग हुनु पनि छैन, किनकि शालिगको कुनै मुटु हुँदैन। एउटा सिङ्गो युग बितिसकेछ, कुनै समय त हामी दुवै मानिस थियौँ। एउटा सिङ्गो युग बितिसकेछ, कुनै समय त हामी दुवै मानिस थियौँ। तर आज आदिवासीको बिल्ला फिराएर विस्थापितको सूचीमा मलाई राखेपछि, मेरो अनुहारको व्यापार गरेर तिमीले आफ्नै साम्राज्य फैलाएपछि म एकाएक मान्छेबाट वनमान्छे भएको रहेछु र मेरो बास जङ्गललाई तिमीले आफ्नै बनाएको रहेछौ। जब बादशाह भुइँचालो बोकेर छिर्यो सहरमा, जब बादशाह भुइँचालो बोकेर छिर्यो सहरमा, म बेखबर भएको हो आफ्नै ठेगानाको। म तिमी जस्तो हात फैलाएर मागी मागी सत्ता चलाउन जान्दिन। म तिमी जस्तो हात फैलाएर मागी मागी सत्ता चलाउन जान्दिन अनि जान्दिन आगो सल्काउन भोका मान्छेका सपनाहरूमाथि। तर चलाउँछु जङ्गलमै समानताको अर्को राज। म पनि हुँ तिम्रै भूगोलमा फुलेको अर्को एउटा वनफुल दानबहादुर राउटे। तिम्रै भूगोलमा फुलेको अर्को एउटा वनफुल दानबहादुर राउटे, तिम्रो बजैले सुनाउँदै आएको कथाको एउटा पुरानो पात्र। कुनै दिनमा म पनि तिमीले जस्तै पृथ्वी मेरै पैताला माथि छ ठान्थेँ, तर आज एक्कासी यो देशको नक्साबाटै मेटायो मेरो आदिम नाम, थप्यो तिम्रो नामहरूको श्रृङ्खला। तर महाशय, तिमीले सोचे जस्तो म मेटिएको छैन ब्ल्याकबोर्डको अक्षर झैँ यो धरामा। तर महाशय, तिमीले सोचे जस्तै म मेटिएको छैन ब्ल्याकबोर्डको अक्षर झैँ यो धरामा। अझै बाँकी छु यो धरामा। कुनै दरबारमा पस्नु अगाडि चिलायो भने तिम्रो पैताला, कुनै दरबारमा पस्नु अगाडि चिलायो भने तिम्रो पैताला, पल्टाएर हेर्नु काठ खाने किरा।
हो, मै हुनेछु त्यो आदिम किरा, तिम्रो इतिहासको धुलो झारिरहेको दानबहादुर राउटे अर्थात् वनमान्छे। निदाएका छन् साना नानीहरू, रित्तो छ वर्षौँदेखि ओछ्यानको आधा भाग। निदाएका छन् साना नानीहरू, रित्तो छ वर्षौँदेखि ओछ्यानको आधा भाग। हाँसिरहेछ भित्तामा पुरानो एउटा तस्बिर। ढोकादेखि ठोक्किएर आउने प्रेमिलो आवाज कतै मिसिन खोज्छ नारायण गोपालको वियोगान्त सङ्गीतसँग। ऊभित्र फुलिरहेको आगोको फुल बाहिर निस्कन्छ मुटु खोपेर। ताप बजार्दै दौडन्छ घोडा समय, रोकिँदै बग्दै छ आँसुको नदी। लाग्दो हो उसलाई परदेशी फिरे चाहिँ आफ्नो मान्छे फर्कोस् घरमा, बजोस् फेरि मन्दिरमा घन्टी, सुरु होस् प्रेमको आरती, सुरु होस् प्रेमको आरती। आज अचानक उन्मुक्त बन्ने घोषणा गरी उसले, आज अचानक उन्मुक्त बन्ने घोषणा गरी उसले जीवनको सफेद रङमाथि, जीवनको सफेद रङमाथि घोलेर रातो रङको होली च्यातेर भ्रमका पर्दाहरू रोपी आफ्नै गर्भाशयमा आवाजका नयाँ देवता। त्यसैले ऊ आज कसैकी प्रेमिका भएकी छे, ऊ अर्थात् समयकी नायिका। धन्यवाद।
साधनाको आजको श्रृङ्खलामा हामीले नुवाकोट साहित्य प्रतिष्ठानले आयोजना गरेको कविता कन्सर्टमा वाचन भएका कविताहरू, सुदेश सत्याल र देवकी अभिलाषीका कविताहरू यहाँहरूको माझमा लिएर आइरहेका छौँ, देखाइरहेका छौँ, सुनाइरहेका छौँ। यतिखेर हामी छोटो व्यावसायिक विश्राममा जाँदैछौँ। व्यावसायिक विश्रामपछि पुनः उपस्थित हुनेछु। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु साधनामा। साधनामा आज हामीले नुवाकोट साहित्य प्रतिष्ठानले आयोजना गरेको कविता कन्सर्टमा वाचन भएका कविताहरू, देवकी अभिलाषी र सुदेश सत्यालका कविताहरू यहाँहरूको माझमा पस्किरहेका छौँ। अबको लहरमा फेरि पनि उक्त स्रष्टाहरूका भनौँ उहाँहरूका कविताहरू यहाँहरूको लागि।
म आधा घडा झैँ तिमी पो भरी छेउ, म आधा घडा झैँ तिमी पो भरी छेउ, तिमी जुन भन्दा अझै सुन्दरी छेउ, तिमी जुन भन्दा अझै सुन्दरी छेउ, तिमी मुस्कुरायौ भने फुल फुल्छ, तिमी मुस्कुरायौ भने फुल फुल्छ, दिलै चञ्चले यो कता डुल्छ डुल्छ, तिमी कोपिला हौ टिपे पाप लाग्छ, तिमी कोपिला हौ टिपे पाप लाग्छ, म छौ कता खै छुँदा दाग लाग्छ, म यो विश्वमा नै तिमी मात्र चिन्छु, म यो विश्वमा नै तिमी मात्र चिन्छु, तिमीले लुटेमा सबै थोक दिन्छु, कुनै एउटा सासले पर्खिए झैँ, कुनै एउटा सासले पर्खिए झैँ, युगौँदेखिको आशले पर्खिए झैँ, कतै घाउ लागे सँगै दुख्न पाऊ, कतै घाउ लागे सँगै दुख्न पाऊ, म तिम्रो दिलैमा सधैँ लुक्न पाऊ, तिमी भित्र भित्रै लजायौ कि जस्ती, तिमी भित्र भित्रै लजायौ कि जस्ती, झरी नै नबर्सी रुझायौ कि जस्ती, झरी नै नबर्सी रुझायौ कि जस्ती। म खै को हुँ के गर्छु बिर्सेछु सारा, म खै को हुँ के गर्छु बिर्सेछु सारा, सधैँ पाइराखौँ म तिम्रो सहारा, सधैँ पाइराखौँ म तिम्रो सहारा, म तिम्रो सहारा। के नाप्यो सिरिया रुँदा धरधरी ती मार्क्सका मन्त्रले, के नाप्यो सिरिया रुँदा धरधरी ती मार्क्सका मन्त्रले, केही गर्न सकेन यो बखतमा नाथे प्रजातन्त्रले, केही गर्न सकेन यो बखतमा नाथे प्रजातन्त्रले। हो बौलाउँछु मै ली कलम यो लौ फनफनी घुम्छु म, हो बौलाउँछु मै ली कलम यो लौ फनफनी घुम्छु म। सुन हे राक्षस बोल्छु जे पनि यहाँ साँच्चै जड्या हुँ म, सुन हे राक्षस बोल्छु जे पनि यहाँ साँच्चै जड्या हुँ म। सेनाका पनि कानमा खुसु खुसु डोनाल्डले के फुके, अन्तर्राष्ट्रिय संविधानतिरका धारा सबै ती सुके। के हो यो बलि माग्छ कानुन अझै गान्धीहरूको द्रुत, के हो यो बलि माग्छ कानुन अझै गान्धीहरूको द्रुत। साह्रै भो बरु राष्ट्र सङ्घ अवता ओढेर कात्रो सुत, साह्रै भो बरु राष्ट्र सङ्घ अवता ओढेर कात्रो सुत। हत्यारा मन बादशाहसित भई षड्यन्त्र ती बाटिए, ताते गर्न सिकाउने पनि यहाँ औँलाहरू काटिए, ताते गर्न सिकाउने पनि यहाँ औँलाहरू काटिए। के गर्ने जब प्रेमले दलिन पासो लगाएपछि, के गर्ने जब प्रेमले दलिनमा पासो लगाएपछि, लोरी गाउन सक्दछन् र कसले ओठै सिलाएपछि, लोरी गाउन सक्दछन् र कसले ओठै सिलाएपछि। हत्या सुन्दर फुलको गरिरह्यो के लक्ष्य हो आखिरी, हत्या सुन्दर फुलको गरिरह्यो के लक्ष्य हो आखिरी। गोला बारुद भेटिए सयवटा हेर्दा कलेजो चिरी, गोला बारुद भेटिए सयवटा हेर्दा कलेजो चिरी। सारा मासु शरीरको लुछिसक्यो कङ्काल बाँचिरह्यो, सारा मासु शरीरको लुछिसक्यो कङ्काल बाँचिरह्यो। माला खप्परको भिरिकन यहाँ अल्लाह नाचिरह्यो, माला खप्परको भिरिकन यहाँ अल्लाह नाचिरह्यो। आधा देह डढेर बारुदहरू निस्के यहाँ सरसर, आधा देह डढेर बारुदहरू निस्के यहाँ सरसर। बाँच्दैनन् छिरुन् कि बाहिर कतै पर्खेर बस्छन् बम। ढोका भित्र छिरुन् कि बाहिर कतै पर्खेर बस्छन् बम। बच्चाको मुटु पड्किँदा पनि यहाँ हाँस्दैछ यो एटम। बच्चाको मुटु पड्किँदा पनि यहाँ हाँस्दैछ यो एटम, हाँस्दैछ यो एटम। धन्यवाद। हे झोला अपराधका शिरहरू निर्धक्क बोक्छौ कति। हे झोला अपराधका शिरहरू निर्धक्क बोक्छौ कति। आमा बेच्नु पर्यो भने यदि कतै लौ मूल्य तोक्छौ कति। आमा बेच्नु पर्यो भने यदि कतै लौ मूल्य तोक्छौ कति। कसले किन्छ भनेर धड्कन यहाँ गर्दैछु विज्ञापन। कसले किन्छ भनेर धड्कन यहाँ गर्दैछु विज्ञापन। खेलौना अनमोल भो तर यहाँ सस्तो भयो जीवन। खेलौना अनमोल भो तर यहाँ सस्तो भयो जीवन। घाँटी मात्र तयार भई बसिरहे माला कता छन् तर। घाँटी मात्र तयार भई बसिरहे माला कता छन् तर। यस्तो आज बनाउँदैछ कसले ढोका बिनाको घर। यस्तो आज बनाउँदैछ कसले ढोका बिनाको घर। यो अस्तित्व धरापमा परिसक्यो खोज्दैछु आफ्नोपन। यो अस्तित्व धरापमा परिसक्यो खोज्दैछु आफ्नोपन। मेरो नाम सुदेश होइन कि कसो सस्तो भयो जीवन। मेरो नाम सुदेश होइन कि कसो सस्तो भयो जीवन। बोकेको छु कपास तै पनि यहाँ साह्रै गरुङ्गो भयो। बोकेको छु कपास तै पनि यहाँ साह्रै गरुङ्गो भयो। मोती किन्न सकिन्छ लौ तर यहाँ धोती महँगो भयो। मोती किन्न सकिन्छ लौ तर यहाँ धोती महँगो भयो। मुर्कोट्टा कति भेट्नु आजी त भए भेटिन्न मान्छे किन। मुर्कोट्टा कति भेट्नु आजी त भए भेटिन्न मान्छे किन। कौडीको बरु मूल्य हुन्छ तर खै सस्तो भयो जीवन। दोसल्ला पनि घाइते भइसक्यो, दोसल्ला पनि घाइते भइसक्यो, सम्मान बाल्दिन्छु म। दोसल्ला पनि घाइते भइसक्यो, सम्मान बाल्दिन्छु म। भित्तो भन्छ भित्तो भन्छ प्रमाणपत्र अहिले च्यातेर फालिदिन्छु म। भित्तो भन्छ प्रमाणपत्र अहिले च्यातेर फालिदिन्छु म। यी खाँदा पनि को परासरी भए भिर्छौ अझै सज्जन। यी खाँदा पनि को परासरी भए भिर्छौ अझै सज्जन। कोइलीसँग गधा पुरस्कृत हुने सस्तो भयो जीवन। कोइलीसँग गधा पुरस्कृत हुने सस्तो भयो जीवन, सस्तो भयो जीवन। ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर। ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर। ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर। यो ताली जति लाग्छ दृष्टि भ्रम हो, सच्चा कला हो सब।
भ्रम हो, सच्चा कला हो सब। सुन्नु मूर्ति बनेर आज कविता, ताली नमार्नु अब। सुन्नु मूर्ति बनेर आज कविता, ताली नमार्नु अब। गालीले बरु लाग्छ बेथितिहरू, चिर्दैछ चिर्दैछ झैँ। गालीले बरु लाग्छ बेथितिहरू, चिर्दैछ चिर्दैछ झैँ। ताली चाहिँ भने धरातल भुली गिर्दैछ गिर्दैछ झैँ। वावा कै पछि, त्यस्तै वावा चाहिन्छ नि हैन हामीलाई, वा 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 भनिदिन्छन् त्यत्तिकै। वावा कै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव। वावा कै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव। मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब। मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब। सारा हातहरू कुजा भइसके ताली कहाँ पाउने। सारा हातहरू कुजा भइसके ताली कहाँ पाउने। हातै काटिदिउँ भने पनि यहाँ आपत्ति झन आउने। हातै काटिदिउँ भने पनि यहाँ आपत्ति झन आउने। निस्के निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब। निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब। तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब। तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब। ती आश्वासन बाँडिए जब यहाँ खै के बुझ्यो लोकले। ती आश्वासन बाँडिए जब यहाँ खै के बुझ्यो लोकले। चर्को भाषण घन्किए पछि सधैँ ताली पिट्यो चोकले। डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब। डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब। हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब। हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब। ताली नमार्नु अब। धन्यवाद।
साधनाको आजको श्रृङ्खलामा हामीले सम्पूर्ण रूपमा नुवाकोट साहित्य प्रतिष्ठानले आयोजना गरेको कविता कन्सर्टमा वाचन भएका कविताहरू यहाँहरूको लागि पस्कियौँ, देखायौँ। साधना कस्तो लागिरहेछ हामीलाई प्रतिक्रिया जनाउन नभुल्नुहोला। साधनाको आजको श्रृङ्खलाबाट म प्रस्तोता मुकुन्द राज अर्याल यहाँहरूमाझ उजेल पर्न चाहन्छु। नमस्कार।